नमस्कार, म बबिता मादेन। यहाँहरूलाई नर्थ बेंगाल अनि सिक्किमको लिडिङ च्यानल एसके लाइभमा हार्दिक स्वागत छ। प्रस्तुत छ आजको मुख्य समाचार। लोकसभा चुनाव सकिने साथ विभिन्न न्युज च्यानलहरूले आफ्नो चुनावी नतिजाको आँकडा प्रस्तुत गरिरहेको छ। एक्जिट पोलको आधारमा देशमा एकपल्ट फेरि भाजपाले पूर्ण बहुमत लिएर सरकार गठन गरिने सम्भावनाहरू देखिँदैछ भने ममता ब्यानर्जीको गढ बंगालमा पनि भाजपाको बम्पर एन्ट्री हुने संकेत पाइएको छ। तथापि ममता ब्यानर्जीले एक्जिट पोलको आँकडालाई सिधा सिधा अस्वीकार गरिदिएकी छिन्। दार्जिलिङ विधानसभा समष्टिको मध्यावधि चुनाव सुचारू रूपले सम्पन्न भएकोमा गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय प्रवक्ता बीपी बजगाईले एउटा प्रेस विज्ञप्ति जारी गरेर गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट सबैमा हार्दिक धन्यवाद टक्राएका छन्। तिनले विमल गुरुङको गोर्खा जातिप्रतिको इमान्दारितालाई मूल्याङ्कन गरेर साधारण मानिसहरूले राज्य आतंकलाई मनबाट पन्साएर खुलेर बाहिर निस्किए अनि चुनावको राजनीतिमा सक्रियता देखाए भन्दै यस घटनाले दार्जिलिङ पहाडमा एउटा नयाँ इतिहास कोर्ने दिशामा पार्टी विश्वस्त रहेको बताए। पश्चिम बंगालका भाजपा प्रदेश अध्यक्ष दिलीप घोषले पश्चिम बंगालमा भाजपाले लोकसभा चुनावमा 24 भन्दा अधिक आसन जित्ने दावी गरेका छन्। सिलगढीमा पत्रकारहरूलाई सम्बोधन गर्दै दिलीप घोषले चुनावअवधि भाजपाले जोडतोडले चुनाव प्रचार गरेको कारण नै केन्द्रमा पूर्ण बहुमतको साथमा भाजपाले सरकार बनाउने दावी गर्दै पश्चिम बंगालमा सत्तारूढ तृणमूल कंग्रेस हताश भएर चुनावअवधि हिंसा फैलाएको बताएका छन्। मुख्यमन्त्री ममता ब्यानर्जीले लोकसभा चुनावको अन्तिम चरणको मतदान अवधि भाजपा र केन्द्रीय सुरक्षा बल विरुद्ध जनतालाई प्रताडित गरेको आरोप लगाएकी छिन्। कोलकाताको भवानीपुर क्षेत्रको मित्र इन्स्टिट्युट मतदान केन्द्रमा आफ्नो मत दिएपछि तिनले भाजपा कार्यकर्ता अनि सीआरपीएफले मानिसहरूलाई आज जसरी प्रताडित गरियो त्यस्तो पहिला कहिले नदेखेको उल्लेख गरिन्। रन विथ रोशनी दलका 5 धावक धाविकाहरूले बेंगलुरुमा आयोजना गरिएको टीसीएस विश्व म्याराथन 10 को प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै ऐतिहासिक सफलता हासिल गरेको छ। दौडमा दुईजनाले प्रथम, एकजनाले तेस्रो अनि एकजनाले चौथो स्थान ओगट्न सफल भएका छन्। सुके माने भन्ज्याङ समष्टिको 33वटा मतदान केन्द्र, नागरी धजे समष्टिको 15वटा मतदान केन्द्र तथा पोख्रेबुङ चामुङ समष्टिको 14वटा मतदान केन्द्रमा दार्जिलिङ विधानसभा संसदीय क्षेत्रको विधानसभा उपचुनाव शान्तिपूर्ण सम्पन्न भएको छ। तथापि गत 18 अप्रेलमा सम्पन्न लोकसभा चुनावमा जुन उत्साहको हिसाबमा मतदाताहरू उपस्थित थिए त्यसको तुलनामा विधानसभा उपचुनावमा मतदाताहरूको संख्या कम्ती देखिएको बताइएको छ। समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri.
Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। कला, साहित्य, संस्कृति र खेलकुदको सङ्गम सृजनशील समूहको गठन भए यता विभिन्न साहित्यिक कार्यक्रमहरू सम्पन्न गर्दै आइरहे तापनि डुवर्सको गाउँघरहरूमा रहेका विभिन्न कला क्षेत्र बोकेका युवा पुस्तालाई कला र साहित्यमा सृजनशील बनाउने उद्देश्यले प्रथमपल्ट अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको बुखिमबारी चियाबारीमा सृजनशील समूहद्वारा सृजन समावेश सौहार्दपूर्ण वातावरणमा सम्पन्न भयो। समावेशमा प्रथम कविता वयोवृद्ध वरिष्ठ कवि इन्द्रबहादुर गुरुङले प्रस्तुत गरेका थिए भने कविवर औ कवयित्रीगण उमेश प्रधान, अभिषेक दर्जी, मिलन माझी, पद्मा शर्मा, मनिका लामा आदिले उत्कृष्ट कविता वाचन गरेका थिए। सङ्गीत गजमेरले सुमधुर गीत प्रस्तुत गरेर सबैलाई मन्त्रमुग्ध बनाएका थिए। विद्याभारती सिक्किम प्रान्तले प्रेस क्लब सिक्किमको भवनमा भाउराउ देउरस छात्र पुरस्कार अलङ्करण समारोह सम्पन्न गरेर विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्यो। सिक्किम, दार्जिलिङ अनि कालेबुङका मोट 17 जना विद्यार्थीहरूलाई उक्त छात्रवृत्ति प्रदान गरेको बताइएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा संस्थाका सिक्किम प्रान्त अध्यक्ष छुल्टिम भुटिया उपस्थित रहेका थिए। डुवर्सको नगरकटा इलाकामा आँधीबेरीका कारण लगभग 1000 घर क्षतिग्रस्त भएको समाचार प्राप्त भएको छ। यसको साथै आँधीबेरीको कारण इलाकाका हजारौं रुखहरू लड्नको साथै बिजुलीको खम्बामाथि रुख ढल्नाले यहाँको विद्युत परिसेवा ठप्प रहेको बताइएको छ। स्मार्ट इन्डिया र नगरकटा विकलाङ्ग कल्याण समितिको तत्वावधानमा गत 7 महिनादेखि विभिन्न प्रतियोगिताको माध्यमद्वारा डुवर्सका विभिन्न इलाकाबाट प्रतिभाहरूलाई खोजी निकालिरहेको थियो। नगरकटा आदिवासी संस्कृति चर्चा केन्द्रमा एउटा प्रतियोगिताको आयोजना गरियो। उक्त प्रतियोगितामा 36 जना प्रतियोगिताहरूले भाग लिएका थिए, जसमध्ये 12लाई चयन गरियो। यी 12 जना प्रतियोगीहरूले आगामी दिनमा दूरदर्शन एवं चलचित्रमा खेल्ने अवसर प्राप्त गर्नेछन् भनी आयोजक कमिटिले जनाएको छ। आयोजक कमिटिका विक्रम भुजेलले बताएअनुसार गत अक्टोबर महिनादेखि डुवर्सको विभिन्न इलाकामा प्रतियोगिताको माध्यमद्वारा प्रतिभा अन्वेषण गरिएको हो। प्रतियोगितामा विजयी प्रतियोगीहरूलाई मुम्बईको एउटा दूरदर्शनमा काम गर्ने अवसर प्राप्त हुनेछ भनी डुवर्सका साद्री भाषा चलचित्रका अभिनेता जय बसुले बताएका छन्। नगरकट्टा चिया कमानमा सोमबार बिहान एकजना युवकले घाँटीमा पासो लगाएर आत्महत्या गरेको घटना प्रकाशमा आएको छ। प्राप्त जानकारी अनुसार बिनापानी स्कुल लाइन निवासी 40 वर्षीय राजेनलाई चिया कमानमा घाँटीमा पासो लगाएर आत्महत्या गरेको अवस्थामा फेला पारेपछि यसबारे पुलिसलाई खबर दिए। घटनाको खबर पाएर पुलिस घटनास्थलमा पुगेर शव उद्धार गरी पोस्टमार्टमको लागि पठाएको समाचार प्राप्त भएको छ। आजको समाचार यतिमै समाप्त। हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।